दाङ क्षेत्र नम्बर 1 मा चाहिँ भोजराज थापाले चुनाव लड्ने भन्ने चर्चा सुनिएको छ, यो यसको आधिकारिक जानकारी के हो?
त्यो आधिकारिकता होइन यो, किनभने पार्टीमा टिकट पाउने, चुनाव लड्ने क्षेत्र निर्धारण गर्ने चाहिँ एउटा विधि छ। त्यो कारणले गर्दाखेरि अहिले कुनै पनि निर्वाचन क्षेत्रमा को लड्ने भन्ने त्यस्तो कहीँ टुङ्गिएको, छलफल भएको त्यस्तो अवस्था छैन, नम्बर एक त। अर्को मैले पनि सुनेको चाहिँ अब भोजराज थापाजी चाहिँ अब पार्टीमा आबद्ध हुने रे भन्ने मैले सामाजिक सञ्जालमै देखेको चाहिँ हो, तर टिकट सम्बन्धी कहीँ कतै छलफल भएको टुङ्गिएको केही कुरा होइन।
उहाँले अभियान चलाएको चुनावी मतलब प्रचार प्रसारमा लागिसकेको कुरा गलत हो।
यस्तो छ, कोही पनि आफ्नो चाहिँ घर जाने, गाउँ जाने अथवा आफन्तको चाहिँ ठाउँहरूमा पुग्ने अथवा सामाजिक कामहरूमा चाहिँ कुनै कुनै भूगोलमा पुग्ने त्यो स्वाभाविकै कुरा हो। तर कोही व्यक्ति कुनै भूगोलमा केही सामाजिक कार्यको लागि पुग्दैमा फेरि त्यहाँ प्रचार प्रसारमा लागिहाल्यो, चुनावमा उठिहाल्यो भन्ने जुन एउटा छ हाम्रो, त्यो चाहिँ सत्य हुँदैन। त्यो कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिले भन्ने कुरा, पार्टीले विधि निर्धारण गरेर त्यो विधि मार्फत चाहिँ टुङ्गिने कुरा, यो चाहिँ फरक पाटो हो। यसलाई चाहिँ नटुङ्ग्याइकन हामीले चाहिँ यसलाई भन्न सक्दैनौँ।
दाङको विषयमा भोजराज थापाको विषयमा कुनै निर्णय भएको छैन।
कुनै निर्णय पनि भएको छैन, छलफल पनि भएको छैन, त्यो टुङ्ग्याएको पनि होइन। तर उहाँ आफै चाहिँ कुनै गतिविधिको कारणले दाङ जानुभएको छ भने त्यो चाहिँ संयोग हुनसक्छ। केन्द्रीय समितिको बैठकले विभिन्न यो कार्यदलहरू बनाएको छ। म अलिकति संक्षिप्तमा राख्छु, यो प्रेस नोट हामी भोलि पठाउँछौँ। आज चाहिँ संक्षिप्तमा भन्दाखेरि विभिन्न कार्यदलहरू बनाएको छ, विशेष गरी चाहिँ यो राजनीतिक अध्ययन कार्यदल, त्यसपछि आगामी यो चुनावको रणनीति कार्यदल र मिडिया अध्ययन कार्यदल जस्ता कार्यदलहरू बनाएको छ। केही पुरानो कार्यदलहरूमा अथवा समितिहरूमा पनि सदस्यहरू थप गरेको छ। यो सँगसँगै अब पार्टीलाई यो चुनाव केन्द्रित बनाएर लिएर जाने विषयमा धेरै गहन रूपमा छलफल भएको छ र चुनावमा जुन परिवर्तनको पक्षधरहरू एकै ठाउँमा उभिएर जानुपर्छ भन्ने विषयमा घनीभूत छलफल भएर त्यो कार्यतिर अलि बढी केन्द्रित छौँ।
अघिल्लो चुनावमा चितवन क्षेत्र नम्बर 1बाट हैडकाल, 2बाट रवि दाई, ती कोण सभाहरू, ती कार्यक्रमहरू, ती भव्य आमसभाहरूमा काँधमा काँध मिलाएको, काँधमा काँध मिलाएर हिँडेको मेरो सभापति विस्तारित बैठकमा त्यही चितवनमा नभेटिनु तिनीहरूको आत्मालाई थाहा छ कि पुरानो सत्ताले प्रतिस्रोत साँचेर नियोजित रूपमा फसाएको भनेर।
हजुर। रवि फर्किएसम्म हामी अर्को विकल्प हेर्ने पक्षमा छैनौँ र हामीलाई आशा छ चुनाव अगाडि रवि छुट्नुहुन्छ, हामीलाई विश्वास छ भन्नुहुन्थ्यो उहाँहरूले। तपाईँ आज भर्खरै सभापतिज्यूलाई भेट्नु भएको छ, रविजीलाई भेट्नु भएको छ, के छ चुनाव अगाडि उहाँ छुट्ने र चितवनबाटै चितवनको प्रतिनिधित्व गरेर फेरि प्रतिनिधि सभामा फर्किएर आउने सम्भावना कति छ यसमा तपाईँले स्पष्ट भनिदिनुहोस्।
पक्का पनि यसलाई तपाईँले म चितवनवासी जोड्ने बित्तिकै मेरो गृह जिल्ला, सभापति निर्वाचित, म निर्वाचित ठाउँ भूगोल, त्यहाँको बुवा आमाको र त्यहाँको मतदाताको हाम्रो सभापतिप्रतिको एउटा त्यो दृढ त्यो माया कस्तो छ त्यो देखि नै हाल्नु भएको छ।
हजुर हजुर
लडाइँमा छौँ,
हजुर।
लडाइँ न्यायका लागि लडाइँमा छौँ। यो मुद्दाको जालो अघि नै भने बिछ्याउनेहरूले यस्तो जालो बिछ्याएका छन्, त्यो जालो प्रतिस्रोत थियो भनेर आग्रह पूर्वाग्रह नराखिकन न्यायालयले निरूपण गर्नुपर्नेछ। प्रक्रियाको सन्दर्भमा यो खालको प्रक्रिया भन्नुहोस् न, अघिल्लो पल्टको पेशी फेरि अर्को मिसिल झिका भनेको छ, अर्को हप्ता सार्या छ, अर्को हप्ता सार्या छ, यी चिजले न्यायालयप्रतिको विश्वास जनतामा यो अहिलेको अवस्थामा नि गुम्यो भने यो झन् जटिल हो। हामी एकदमै संवेदनशील हुनुपर्छ। यसमा पक्कै पनि न्यायपालिका संवेदनशील छ, हामी संवेदनशील छौँ। अपेक्षा त पक्का नै। अघिल्लो सुन्नुहोस् न, अघिल्लो चुनावमा चितवन क्षेत्र नम्बर 1बाट हैडकाल, 2बाट रवि दाई, ती कोण सभाहरू, ती कार्यक्रमहरू, ती भव्य आमसभाहरूमा काँधमा काँध मिलाएको, काँधमा काँध मिलाएर हिँडेको मेरो सभापति विस्तारित बैठकमा त्यही चितवनमा नभेटिनु, चितवनका हरेक कार्यक्रममा मैले नदेख्नु, यो पार्टी कार्यालयमा यो सभापति हुँदाको एउटा औरा र ऊर्जा होइन छ, नेताहरूले कायम राख्नु भएको छ, सबैले छ शुभेच्छा छ।
निर्वाचन अगाडि छुट्ने सम्भावना छ। हजुर
र त्यो अर्को फरक छ नि, उहाँको व्यक्तित्व नै। मैले एउटा शब्द भन्ने गरेको छु, मैले चितवनमा बोलेको शब्द तपाईँको मिडिया मार्फत बोल्न, उहाँको त्यो निर्भीक र निडर हाँसो होइन, आदरणीय अग्रज कृष्णप्रसाद भट्टराईज्यूको हाँसो चाहिँ बालसुलभ हाँसो थियो क्या।
हजुर।
पत्रकार विजयले भन्नुहुन्थ्यो, विजय कुमारले बालसुलभ हाँसो भनेको त्यो कस्तो इनोसेन्स हाँसो भन्नुहुन्थ्यो, बालसुलभ हाँसो। हाम्रो पार्टी सभापतिको हाँसो निर्भीक र निडर हाँसो।
त्यहाँ त यहाँ एउटा ऊर्जा त पक्कै हुन्छ नि, त्यो हामीलाई पक्का अभाव खड्केको छ। अपेक्षामा छौँ, अपेक्षा गरेका छौँ। यो देशले रवि दाईलाई खोजेको छ, रवि लामिछानेलाई खोजेको छ। यो खोजाइ, ती खोजाइहरू भ्रमले होइन, विवेकले खोजेको छ, चेतनाले खोजेको छ। यो बीचमा तत्दलका एकदमै शीर्षस्थ नेताहरू, ती पुरानो दलका, तिनीहरूको आत्मालाई थाहा छ कि पुरानो सत्ताले प्रतिस्रोत साँचेर नियोजित रूपमा फसाएको भनेर खण्डन गर्न मिडियामा आएर एक थोक भन्लान्, तर मन आत्मा भन्नेको अस्तित्व हुन्छ हुँदैन त्यो विज्ञानले हुँदैन भन्ला, तर मान्छेभित्रको मान्छे चाहिँ हुन्छ नि, त्यहाँभित्रको एउटा विवेक, त्यो विवेकलाई हरि भन्दा पनि हुन्छ, त्यो विवेकलाई हरि पनि भन्छन्।
हजुर,
हो, मनभित्रको त्यो हरिले यो मुद्दा चाहिँ न्यायपालिकाको हरिले, न्यायपालिकाको विवेकले छिट्टै निरूपण गर्छ भन्नेमा म विश्वस्त छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
सुखमा रवि लामिछानेलाई अवसरको रूपमा प्रयोग गरेर दुःख पर्दा साथ त छोडिदिनु भएकै हो।
म कटाक्ष गर्ने पक्षमा छैन, म कटाक्ष गर्ने लाइनमा पनि छैन, म कटाक्ष गर्नुपर्छ भन्ने पनि छैन।
नबोले पनि भित्र मनको त हो।
कस्तो भने आफ्नो लोकतन्त्र भनेको के हो, लोकतान्त्रिक मूल्य मान्यता भन्ने यसकै लागि बहस गर्छौँ, लोकतन्त्रकै लागि बहस गर्छौँ। त्यो तपाईँले गरेको प्रश्न चाहिँ भोलिका दिनमा समाजले उत्तर दिने हो, त्यो मैले होइन। त्यो
जस्तो कि हरिजी, लामो यात्रा सँगै गर्नको निम्ति रवि लामिछानेको भिजनमा तपाईँहरू एकत्रित हुनुभयो, तपाईँहरू सँगै सहयात्रा गर्नको निम्ति सँगै एउटै यात्रामा हातेमालो गर्नुभएका साथीहरू 40 महिनामै जसरी एकपछि अर्को गरेर बाहिर राख्नु भएको छ, भएकाहरूमा पनि एक किसिमको असन्तोष देखिएको छ। आजको बैठकमा चाहिँ यो विषयमा समीक्षा गर्ने काम भयो कि भएन?
छलफल भएको छ भएका यस मैले होइन फेरि पटक भनिहालेँ नि, 40 महिना देशको 35 वर्षको यो यथास्थितिबाट देशलाई निकालेर यो देशमा सुशासन स्थापित गरेर भ्रष्टाचार अन्त्य गरेर यो देशलाई विकासको चरणमा पुर्याएर यो देश समृद्ध बनाउने सपना बोकेका हामीहरूले 40 महिनामा पार्टीभित्र भएको केही विमतिहरू हुने बित्तिकै पार्टी छोडियो भने देश चाहिँ कसले बनाउला क्या? लाग्छ त यो बनाउनलाई नि त बेर त लाग्छ नि, लाग्दैन भन्नुहोस् त। यो अहिले जे चिज बिग्रिया छ, दलीयकरणले गाजेको यो संरचना, त्यो संरचनाबाट दलीयकरणबाट बाहिर निकालेर देशलाई बनाउनु पर्ने अभिभार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको छ, यसलाई नि त समय लाग्ला, दशौँ वर्ष लाग्ला। अब प्रक्रिया सुरु गरेर हामीलाई स्पष्ट बहुमत आइसके पछाडि त्यहाँ देखिएको बिग्रेका चिज सम्हाल्नलाई चाहिँ ल सकिँदैन भनेर छोडेर हिँड्न मिल्छ? मिल्दैन होला नि त। विचारका सन्दर्भमा, विमतिका सन्दर्भमा यी चिजहरू घनीभूत छलफल गर्ने हो। विस्तारित बैठकमा साथीहरूले रायहरू दिनुभएको छ। म दावाका साथ भन्छु, साथीहरूले दिएको राय, ती राय राजनीतिक प्रतिवेदन, ती राय समेटिएर पास भएको रोचक होइन यो? कस्तो हुन्छ ल भन्नुहोस् त। त्यहाँ त्यो एउटा तर पनि कमा र अथवा पनि यी पनि संशोधन नभइकन प्रतिवेदन प्रस्तुत हुने र ती पास हुने हिजोको त्यो शैलीको त आज त यो दलले त त्यो त त्यसलाई त स्वीकार गरेको छैन नि, त्यसलाई स्वीकृति देखाएन नि भनेको बिस्तारै बन्दै जाने हो। म फेरि पनि निवेदन गर्छु, मेरो व्यक्तिगत मलाई चाहिँ मैले यो भन्दै गर्दा चाहिँ साथीहरूले हतार गर्नुभयो। लडाइँ यस्तो छ, लडाइँ त्यो कानुनी लडाइँ हेर्नु न, लडाइँमै छौँ नि त।
सम्भावना के छ?
अब तपाईँको मिडिया मार्फत म स्पष्ट रूपमा म भन्न चाहन्छु यो विषयमा, अघिल्लो पटकको सरकार सत्ताधारीहरूले जुन किसिमको प्रतिस्रोतको जालो फालेका छन्, त्यो जालो र त्यो मुद्दाका विषयमा अहिलेको सरकार प्रमुखले स्पष्ट उहाँको केही धारणाहरू त आएको थियो नि। रवि लामिछानेमाथि प्रतिस्रोत साँचिएको हो, रवि लामिछानेलाई यो सरकार सत्ताले अन्याय गरेको छ, यत्रा धेरै अदालतमा विभिन्न घुमाइयो, यो सबै भन्नुभएको यो अहिलेको वर्तमान सरकारको सरकार प्रमुख हुनुहुन्छ।
विभिन्न जिल्ला घुमाइयो।
अब म चाहन्छु, हामी चाहन्छौँ, सरकार बने यत्रा दिन भइसक्यो, यो बिचमा रवि लामिछानेसँग सम्बन्धित उक्त मुद्दाको विषयमा यो सरकारको धारणा के हो हामी सुन्न आतुर छौँ। सबभन्दा पहिला एक, राजनीति तरल अवस्थामा छ, विषम परिस्थितिमा देश छ, देशैभरि को आवाज यो मैले दलीय मेरो दलको दावा मैले प्रस्तुत गरेको छैन, आम नागरिकको दावा प्रस्तुत गरेको छु। अहिलेको तरल अवस्था र अहिलेको वर्तमान सङ्कट समाधानका लागि यो कानुनी लडाइँ यति धेरै लम्ब्याएर झन् अगाडि लैजानु, कानुनी लडाइँ छ नि त्यहाँ, त्यो अभियोजन हो नि त, अभियोजन मात्रै हो, यसको कानुनी न्यायिक निरूपण के हो, यो यसरी लम्बिनु हुन्न भन्ने छ। र अहिलेको अवस्थामा चाहिँ आम नागरिकले, देशभरका देशवासीले रवि लामिछानेको मुद्दा टुङ्गो लागोस् भन्ने छ, किनकि नेतृत्व समग्र यो देशकै नेतृत्वको लागि अहिलेको विषम परिस्थितिको नेतृत्व सम्हालेर यो देशलाई अगाडि लैजानको लागि देशवासीले रवि लामिछानेलाई खोजेका छन्।
छानबिन समितिको रिपोर्ट फेरि एकपटक रिभ्यू गर्नु पर्यो भन्ने हो।
पक्का 449 नम्बरको पेज कण्ठै छ, त्यो लेख्नेहरूले र बोल्नेहरूले स्पष्ट बोलेकै हुन्। अब प्रतिस्रोत साँच्नका लागि गरिएका प्रपञ्च र बुनिएका जालाहरू, ती जालाहरू 35 वर्षसम्म कुटिलतामा PhD गरेकाहरूले बुनेको त्यो जालो त पक्कै पनि जटिल जालो नै फालेका छन्। त्यो जालो अहिलेको परिवर्तित घटना र यो तरल अवस्था र अहिलेको सरकारले ती जालोहरूलाई कसरी बुझ्छ भन्ने चाहिँ हाम्रो प्रश्न छ।
अब हरिजी, रासोपामा गएको पहिरो सुमना श्रेष्ठ, सन्तोष परियार, उहाँहरूलाई भित्र केमा चित्त बुझाउन सकिएन कि स्वतः स्फूर्त जानुभयो कि उहाँलाई फेरि समानुपातिक दोहोऱ्याउन नसकेर जानुभयो?
यसमा आज हामीले पार्टीको केन्द्रीय कमिटीमा नै यसमा यो विषयहरूमा व्यापक छलफल गरेका छौँ। सबभन्दा पहिला साथीहरूले पार्टी छोड्दै गर्दाखेरि यसको कहीँ न कहीँ हामीलाई गाह्रो साह्रो हुन्छ नै। सङ्गठनमा रहेर यत्रो बेर अनुभव र योगदान गर्नुभएका साथीहरू फेरि नहुँदाखेरि तपाईँले भने जस्तो पहिरोको रूपमा चाहिँ नल्याउँ, क्षति छ। ती क्षतिहरूको हामी सूक्ष्म विश्लेषण गर्दैछौँ। त्यो तिनीहरूलाई किन हो भनेर हामीले त्यो विश्लेषणहरूबाट हामीले केन्द्रीय कमिटीले पनि बहसहरू गरिराखेका छ। अब फेरि के हो भने प्रश्नहरू तपाईँहरूले गरेको प्रश्न किन जानुभयो भनेर भन्दै गर्दा म केन्द्रीय सचिवालय सदस्य रहेको एउटा निर्वाचित सांसद पनि थिएँ, निर्वाचित सांसद पनि थिएँ। त्यो भन्दै गर्दाखेरि पार्टीभित्र साथीहरूले काम गर्ने ठाउँको अवसरको लागि जो साथीहरूले छोड्नुभयो उहाँहरूले पर्याप्त ठाउँ पाउनु भएकै हो। प्रमुख सचेतक जस्तो पदमा हुनुहुन्थ्यो, सहमहामन्त्री जस्तो पदमा हुनुहुन्थ्यो, हामी त थिएनौँ, हामी त होइन म जोड्दैछु, हामी त थिएनौँ।
तर ठ्याक्कै
अवसरको लागि अब विमतिहरू, विचारका विमतिहरू आज 3 वर्ष पुगेर 4 वर्ष लाग्दै गर्दाखेरि 74-75 वर्ष पुरानो दलमा भएका विमतिहरू र ती विमतिलाई सङ्गठित गरेर, ती विचारहरूलाई सङ्गठित गरेर महाधिवेशनमा प्रस्तुत गरेर महाधिवेशनमा स्थापित गर्ने हो आफ्ना आफ्ना विचारहरू। त पार्टीको पहिलो पनि महाधिवेशन नहुँदै गर्दा साथीहरूले जुन हतार गर्नुभयो त्यो हतारमा म चाहिँ सहमत छैन। दुई चारवटा महाधिवेशन भइसक्यो, 25औँ वर्षसम्म साथीहरूले निरन्तर त्यहाँनिर विचारका लागि, त्यहाँ विधिका लागि, त्यहाँका केही उहाँहरूका असमझदारीका लागि घनीभूत छलफल र बहस 10औँ वर्ष चल्या त होइन नि त। पार्टी नै 3 वर्ष पुगेर यति आएको छ, पहिलो महाधिवेशनै भएको छैन। त्यसमा मेरो व्यक्तिगत रूपमा चाहिँ साथीहरूले किन हतार गर्नुभयो होला? आज भन्यो आजै सबै कुरा, आजको भोलि नै परिणाम निक्लिने चिज पार्टी हुँदैन, आजको भोलि नै परिणाम निक्लिने चिज सङ्गठन हुँदैन। सङ्गठनमा हामी कहाँबाट आयौँ, हामी अभियानमा जोडिएका छौँ, हामी कोही कोही धेरै कम नै छौँ नि साङ्गठनिक अभ्यासबाट परिष्कृत भएर साङ्गठनिक अभ्यास बुझेर आएका त कम छौँ नि त, अभियानबाट जोडिएर आएका छौँ। अब्बल अब्बल साथीहरू हुनुहुन्थ्यो। मैले व्यक्तिगत रूपमा चाहिँ साथीहरूले हतार गर्नुभयो भन्ने मात्रै हो मेरो। जहाँ साथीहरू हुनुहुन्छ उहाँहरू देश बनाउने अभियानमै छु भनिराख्नु भएको छ, त्यो अभियानको लागि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
बाबुराम भट्टराईसँग साइन गरेर आउनुभयो, त्यसरी देश बन्दो रहेछ।
त्यो अब आगामी भविष्यको लागि उहाँले देखेका बाटा र मैले देखेका बाटा फरक छन्। अहिलेलाई वर्तमान अवस्थालाई उहाँहरूले जुन दलमा अथवा जुन शक्तिसँग नजिक हुनुहुन्छ, अब उहाँहरूको त अस्तिका दिनदेखिको सन्तोषजीसँग मेरो यति हार्दिकता हो सदनमा, मैले त्यो हार्दिकता कुनै बेलामा मिडियाले हरि ढकालसँगको हार्दिकता कस्तो थियो अरे त के भयो भनेर तपाईँहरूले सोद्धा हुन्छ, त्यो हार्दिकता भएको मैले त सन्तोषजीलाई प्रमुख सचेतकको रूपमा त्यो पदको रूपमा उहाँले त्यहाँ खेलेको भूमिका, सदनमा खेलेको भूमिकालाई मैले सम्मान नै गर्छु, धन्यवाद दिन्छु। मैले जोड्न मात्रै के खोजेँ भने समय त समय हो नि त। भातमा सिटी लगाउन पहिला त त्यसको नि त प्रोसेस होला नि त, ग्यास बाल्न पर्ला, पानी हाल्न पर्ला, चामल अड्कल्न पर्ला, त्यहाँ बिग्रियो भने फेरि बिग्रिन्छ, अलिकति पानी बढी भयो भने गिलो हुने होला, पानी थोरै भयो साह्रो हुने होला, 2 सिटीबाट 4 सिटीमा गएर 8, 5, 6 सिटी लगाए डढ्ने होला। त्यसको त प्रक्रिया प्रोसेस र समय लाग्छ।
तर एउटा
मैले भनेको यो नयाँ दलका लागि अहिले साथीहरूले चाहिँ मेरो बुझाइ के हो भने अहिले नै यो चिजको हतारपन चाहिँ उहाँहरू त्यतिको क्षमतावान साथीहरूले लिनुभएको हतारपनलाई चाहिँ मैले स्वाभाविक रूपमा ल्याएको छु।
स्पष्ट बुझ्नु।
रवि लामिछानेलाई जहाँ मुद्दा लगाइएको थियो बाराबाट एमालेका नेताहरू लखेटिए, उहाँहरूको प्लेनलाई ल्यान्ड हुनै दिइएन। यसमा पनि गम्भीर प्रश्नहरू उठेका छन्, कतै रास्वपाकै कार्यकर्ताहरू हुन् कि रास्वपा समर्थितहरू हुन् कि, अब निर्वाचनको माहौल बिग्रियो भन्ने किसिमको चर्चाहरू पनि चलिराखेको छ, कसरी सम्भव भयो?
अब यसलाई यसरी यसरी जस्तो सुन्नु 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 सुन्नुहोस्, 35 वर्ष लगाएर देशलाई भदौ 23 र 24 मा पुर्याउनेहरूको बिचमा बहसहरू कम हुन थाल्यो। ती अकुत आँखा अगाडिका अकुतहरू एआई भनेर बहस चल्दै गर्दा ती अकुतहरू थुपार्नेहरूको बहसहरू कम हुन थाल्यो, थालेन? अनि पार्टी सभापतिले सदनमा सर्लक्कै खोलिदिएका ती फाइलहरू, ती काण्डहरू, तीमा पनि बहस हुन कम हुन थाल्यो। अब बहस अर्कोपट्टि के अरे बाह्रमा हाम्रो पार्टीको कहाँको के को संलग्नता एक नम्बर जे हुनु त्यो गलत भयो, फेरि गलत भयो। कुनै लोकतन्त्र मान्ने देशमा दल विशेषको कुनै पार्टीले आयोजना गरेको कार्यक्रममा कुनै नेता जाँदै गर्दा त्यो किसिमको मलाई चाहिँ त्यो मलाई मान्ने छैन। प्रतिक्रियाहरू जनाउँदाखेरि प्रतिक्रियाहरूमा शान्ति एउटा सबभन्दा प्राथमिक हो। शान्ति यो देशले सधैँ सधैँ सम्झौता के को लागि गर्छ? कुनै पनि आन्दोलनको सम्झौता यो देशले किन गर्छ? शान्तिका लागि गर्छ। यो देशले योलाई दोहोऱ्याइ तेह्राइ भन्छु, कुनै पनि विद्रोह, कुनै पनि जनआन्दोलन, त्यसको कम्प्रोमाइज जम्मा नागरिक स्तरबाट एउटा चिजमा हुने गरेको छ, शान्ति र सद्भावको लागि, हार्दिकताको लागि हुने गरेको छ।
जस्तो कि यो यस्तो कारणले चाहिँ हजुर
अब अहिले यो चिजले चुनावी वातावरणको लागि कहीँ न कहीँ केही न केही असर गर्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावका लागि भनेर विभिन्न उपसमितिहरू, रणनीतिक उपसमितिहरू बनाएर हामी त चुनाव केन्द्रित गतिविधि गरेर हामी त चुनावको लागि तयारीका बैठकहरू बसेर ती उपसमिति बनाएर भक्काभक काम गर्दैछौँ। हजुर, हामीले त समानुपातिक सांसदको लागि त उम्मेदवारी छनौट प्रक्रियाको र विधि प्रस्तुत गरेर आह्वानै गरेर भक्काभक निवेदन पार्टी यहाँ दर्ता भइराखेको छ भनेको हामी चुनाव बिथोल्ने अथवा चुनावको यो पाटोको छैनौँ। त्यो आरोप लाउनलाई त राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कसलाई हो र नि त आरोप लाउने? आरोप हामीलाई नि त होला नि त।
हजुर जस्तो कि त्यो त्यहाँ झडप भयो, यहाँसम्म कि विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा पनि तोडफोड भयो। तत्पश्चात प्रशासनले कर्फ्यू आदेश जारी गर्यो, तर एमाले के निष्कर्ष निकाल्यो भने यो चाहिँ निर्वाचन बिथोल्नको निम्ति सरकारले षड्यन्त्र गर्यो भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति सार्वजनिक भयो।
राम्रो भएन। यस्तो हो। फेरि उहाँ निर्वाचन त्यो पनि होइन, निर्वाचन बिथोल्नलाई उहाँहरू निर्वाचन केन्द्रित गतिविधि कस्तो छ, निर्वाचन केन्द्रित अभिव्यक्तिहरू कस्तो छ, निर्वाचन केन्द्रित अभिव्यक्ति होला नि त, अभिव्यक्ति होला नि त। हामीभन्दा धेरै पाकेका, धेरै भोटो फटाएका, धेरै अनुभव भएका, धेरैचोटि प्रधानमन्त्री भएकाहरूको अभिव्यक्ति, सार्वजनिक अभिव्यक्तिहरू भड्काउकै छ, त्यसमा म जान चाहिनँ। मात्रै यो जोड्छु कि यो देशले निकास खोजेको छ, त्यो निकास निकाल्ने जिम्मा हामी सबैको हो। त्यो निकास निकाल्नका लागि सहिष्णुता, हार्दिकता र शान्ति सबैभन्दा यो अपरिहार्य चिज नै हुन्। यसमा दलको यो 35 वर्षको विषाक्त शैलीका कारणले गर्दा तल टोलसम्ममा हार्दिकता भाँडिएको छ, सहिष्णुता भाँडिएको छ। यो सम्हाल्ने जिम्मा हाम्रो हो, यो देश बनाउने जिम्मा हाम्रो हो। कोही बाहिरका आएर बनाउँदैनन्, हामी भने सबै हो, हामी भने सबै हो। सुध्रिन पर्ने सुध्रिन पर्यो, सुध्रिन पर्ने सुध्रिन पर्यो, बिग्रिन आँटेहरू सुध्रिनै, त्यो बिग्रिन आँट्न आँट्न थाल्यो भने पनि नागरिक स्तरले बिग्रिने आँटेकालाई खबरदारी गर्नु पर्यो। जो नयाँ र परिवर्तनलाई आत्मसात, यो परिवर्तनलाई आत्मसात गरेका र नयाँ शक्तिहरू एक ठाउँमा उभिन सक्न पर्यो। पुरानो र पुरानोमा रहेका र इमान्दारहरू त्यो नयाँका लागि, नयाँ शक्तिहरूका लागि साधक बनिदिनु पर्यो, बाधक होइन। मैले सदनमा र मैले धेरै सार्वजनिक कार्यक्रममा भनेको थिएँ, चुनौती म लगभग लगभग निर्वाचित भएको 6-7 महिना नै भनेको हो। तद्दलमा तद्दलका दोस्रो दर्जाका नेताहरूले ठुलो गल्ती गरे है, यो गल्तीले पछि भोलि दुर्घटना निम्त्याउन सक्छ। दोस्रो ल पहिलो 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 पुस्तालाई त हामीप्रति इगो नै लाग्यो, फुत्तै आयो, 6 महिनामा फुत्तै आएर चौथो दल बन्यो भन्ने लाग्यो होला। तर जुन दोस्रो पुस्ताका नेताहरू हुनुहुन्थ्यो उहाँका आवाजहरू बोकेर हामी आएको हो नि। उहाँहरूले विद्रोह पार्टीमा गर्न नसक्ने, बाध्य हुने, गुटगत मानसिकताले उहाँहरूलाई गाँच्ने, तर विद्रोह जुन किसिमको विद्रोह त हामीले गरेर आएका थियौँ। दोस्रो पुस्ताको नेताहरूले हामीलाई प्रतिस्पर्धी ठान्न हुँदैन है, यसले दुर्घटनामा लैजान्छ। तपाईँहरूले हामीलाई नै प्रतिस्पर्धी ठान्नुभयो भने समाजमा झन् हार्दिकता खलबलिन्छ। हामीले भनेको, मैले भनेको सार्वजनिक ठाउँमा तद्दलका पुरानो दलका दोस्रो पुस्ताका नेताहरूले हामी युवाहरूलाई त्यो खालको प्रतिस्पर्धी सम्झिँदाखेरि आज हेर्नुहोस् त कस्तो विग्रह सिर्जना भयो। म फेरि पनि आह्वान गर्न चाहन्छु, दल विशेष दल खराब छैनन्, दलका नीति बाचापत्रहरू कुनै खराब छैनन्, त्यहाँभित्र भएको त्यो सङ्गठित र गुटगत मानसिकतामा सत्ता लिप्सा चिज नै गलत हो र त्यसका शिकार बन्न त्यहाँका क्षमतावान, त्यहाँका इमान्दार, त्यहाँको अब्बल नेताहरूले अब फेरि यो नयाँहरू एकत्रित भएर नयाँ शक्तिहरूलाई त्यहाँ हार्दिकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई हार्दिकता हामीले देखाइराखेका छौँ।
अनि राजन चाहिँ कता हो बसाइ? रमेश सर के छ हालखबर?
तपाईँ कहाँ बस्नुहुन्छ दाइ?
मलाई लागेर।